फेरि नेपथ्य कलेज नै किन भन्नुहुन्छ भने चाहिँ अब एउटा जुनसुकै स्टुडेन्टले पनि सुरुमा पढ्दाखेरि चाहिँ कुन कलेज पढ्ने, किन पढ्ने हुन्छ नि, के हुन्छ, पढिसकेपछिको पनि त विचार गरे हुन्छ नि त। अनि मैले पनि त्यो यस्तो रिसर्चहरू गर्दाखेरि चाहिँ मसँग चाहिँ दुई तिनवटा कलेजहरूको नाम आयो होइन अगाडि। अनि मैले कतिपय मेरो सिनियरहरूलाई पनि सोधेँ, यही फिल्डमा हुनुभएको, यही कोर्स लिनुभएको मैले सिनियरहरूलाई पनि सोधेँ। त्यसो गर्दाखेरि चाहिँ दुई तिनवटा कलेजहरूको नाम चाहिँ आयो। अनि नेपथ्य नै किन भन्नुहुन्छ भने भन्दाखेरि चाहिँ अब मेरो दुई चारजना दाइ दिदीहरू पनि नेपथ्यमा पढ्नुभएको होइन। अनि पढ्दाखेरि चाहिँ मलाई उहाँहरूले नेपथ्य कसरी चल्छ, कसरी पढाइ हुन्छ, के के पढाइ हुन्छ, कसरी चल्छ, स्टुडेन्टलाई कसरी हामीले अघि बढाउँछौँ भन्ने कुराहरू मलाई सबै डिटेलमा भनिदिनु भयो। अनि त्यस्तो सुन्दाखेरि पनि होइन हुन्छ नि एउटा ओहो कलेज भन्ने चाहिँ भयो। त्यसपछि चाहिँ म कलेज यहाँ बुझ्न आएँ होइन। बुझ्दाखेरि पनि अब सुरु दिन कलेज आउँदाखेरि चाहिँ हुन्छ नि एउटा पोजिटिभ भाइब हुन्छ नि त्यो। अनि त्यसपछि चाहिँ अनि यहाँको टिचर्सहरूले पनि एकदम कोअपरेटिभ टिचर्सहरू होइन, यसरी हुन्छ भनेर एकदम धैर्य भएर बुझाउने खाले टिचर्सहरू पाउँदाखेरि चाहिँ सायद मैले नेपथ्य नै चुज गर्नुपर्छ भनेर चाहिँ मैले नेपथ्य चुज गरेँ।